नेपालको राजनीतिमा अब के हुन्छ? सुरक्षा, सुशासन र जनअपेक्षा। नमस्कार। संसारभर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ। आजको यो भिडियो कुनै व्यक्ति, कुनै राजनीतिक दल वा कुनै विचारधाराको पक्ष वा विपक्षमा होइन। यो भिडियो हाम्रो साझा देश नेपाल, हाम्रो भविष्य र हामी सबैको जिम्मेवारी बारे हो। त्यसैले कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आज हामी केवल राजनीति होइन, राष्ट्र नागरिकको जिम्मेवारी र भविष्यका सम्भावनाबारे गम्भीर रूपमा कुरा गर्नेछौँ। र भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रिय दर्शक तथा श्रोताहरू, नेपाल एउटा सानो देश हो, तर यसको इतिहास निकै ठुलो छ। यही भूमिमा हजारौं वीरहरूले आफ्नो जीवन अर्पण गरे। यही माटोमा किसानले पसिना बगाए। यही आकाशमुनि आमाले छोरालाई देशका लागि विदाई गरिन्। यही देशमा लाखौं युवाले उज्जवल भविष्यको सपना देखे। तर आज एउटा प्रश्न हरेक नेपालीको मनमा छ, के हामीले कल्पना गरेको नेपाल यही हो? किन यति धेरै युवाहरू विदेशिन बाध्य छन्? किन जनताले बारम्बार सुशासनको माग गरिरहेका छन्? किन विकासभन्दा बढी राजनीतिक विवादहरू चर्चामा आउँछन्? यी प्रश्नहरूको उत्तर सजिलो छैन। तर एउटा कुरा स्पष्ट छ, देशलाई केवल सरकार परिवर्तनले मात्र बदल्दैन। देश तब बदलिन्छ जब शासन प्रणाली प्रभावकारी हुन्छ, कानुन सबैका लागि समान रूपमा लागू हुन्छ र नागरिक तथा नेतृत्वबीच विश्वास कायम रहन्छ। साथीहरू, आज संसार तीव्र गतिमा अघि बढिरहेको छ। प्रविधि बदलिएको छ, अर्थतन्त्र बदलिएको छ, प्रतिस्पर्धा बढेको छ। तर नेपालका धेरै नागरिक अझै आधारभूत सेवा, रोजगारी, शिक्षा र स्वास्थ्यको गुणस्तर विषयमा चिन्तित छन्। जब नागरिकका अपेक्षा पूरा हुँदैनन्, निराशा बढ्न सक्छ। जब निराशा बढ्छ, समाजमा असन्तुष्टि पनि बढ्न सक्छ। त्यसैले कुनै पनि लोकतान्त्रिक व्यवस्थाको सबैभन्दा ठूलो परीक्षा भनेको जनताको विश्वास जोगाइराख्नु हो। अहिले देशका केही स्थानमा भएका तनाव र हिंसाका घटनाले हामीलाई एउटा महत्त्वपूर्ण पाठ सिकाएका छन्। शान्ति र सामाजिक सद्भाव जोगाउनु सबैको साझा जिम्मेवारी हो। कुनै पनि घटना वा समाचारबारे निष्कर्षमा पुग्नु अघि आधिकारिक जानकारी र विश्वसनीय स्रोतबाट पुष्टि गर्नु आवश्यक हुन्छ। अफवाहले क्षणभरमै समाजमा अविश्वास फैलाउन सक्छ। प्रिय दर्शकहरू, राजनीति भनेको केवल चुनाव जित्ने खेल होइन। राजनीति भनेको नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउने माध्यम हो। यदि किसानले आफ्नो उत्पादनको उचित मूल्य पाएन भने राजनीति असफल हुन्छ। यदि युवाले आफ्नो देशमा सम्मानजनक रोजगारी पाएन भने राजनीति अपूर्ण रहन्छ। यदि बिरामीले उपचार नपाएर दुःख पाउँछ भने विकासको दाबी मात्र पर्याप्त हुँदैन। यदि नागरिकले न्याय पाउन वर्षौं कुर्नुपर्छ भने सुशासन अझै बलियो हुन बाँकी छ। यही कारणले आजको सबैभन्दा ठूलो बहस सत्ता परिवर्तन होइन, सुशासन, पारदर्शिता र जवाफदेहिता हुनुपर्छ। हामीले सामाजिक सञ्जालमा धेरै कुरा देख्छौँ। केही सत्य हुन्छन्, केही अपुष्ट। त्यसैले सचेत नागरिकको पहिलो कर्तव्य भनेको तथ्य जाँच गर्नु हो। भावनामा बगेर होइन, प्रमाणका आधारमा धारणा बनाउनु लोकतान्त्रिक संस्कृतिको बलियो आधार हो। इतिहासले सिकाएको छ, जब जनता विभाजित हुन्छन्, राष्ट्र कमजोर हुन्छ। जब जनता सचेत, एकताबद्ध र जिम्मेवार हुन्छन्, राष्ट्र बलियो बन्छ। त्यसैले आज हामीले आफैलाई सोध्नुपर्छ, हामी घृणाको भाषा फैलाउने कि संवादको? हामी अफवाह पछ्याउने कि सत्य खोज्ने? हामी केवल आलोचना गर्ने कि समाधानको हिस्सा पनि बन्ने? प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको भविष्य कुनै एक नेता, कुनै एक दल वा कुनै एक सरकारको हातमा मात्र छैन। त्यो भविष्य हामी सबैको हातमा छ। हामीले मतदान गर्दा, कर तिर्दा, कानुन पालना गर्दा, सत्य बोल्दा र एक अर्काको सम्मान गर्दा पनि देश निर्माण भइरहेको हुन्छ। यदि तपाईलाई लाग्छ कि नेपाललाई शान्ति, सुरक्षा, सुशासन र जिम्मेवार राजनीति आवश्यक छ भने यो सन्देश धेरैभन्दा धेरै नेपालीसम्म पुर्याइदिनुहोस्। तर सधैँ तथ्यलाई आधार बनाउनुहोस्, सभ्य भाषामा बहस गर्नुहोस् र फरक विचारलाई पनि सम्मान गर्नुहोस्। हामी सबैको विचार एउटै नहुन सक्छ, तर हाम्रो देश एउटै हो, हाम्रो झन्डा एउटै हो, हाम्रो भविष्य पनि साझा हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। फेरि यस्तै इतिहास सत्य तथ्यमा आधारित रहेर अर्को भिडियोमा पक्कै पनि भेट हुनेछ। जय नेपाल, धन्यवाद।